गुड मर्निङ साथीहरू, हेर्नुहोस् है त, यहाँ चाहिँ म अब यो अब गुन्द्रुकको पनि व्यवस्था गर्न पर्यो के। मलाई गुन्द्रुक असाध्यै मनपर्छ। अनि अब गुन्द्रुक चाहिँ खोज्न कहाँ जाने त? अब गाउँघरमा हुने मान्छेले त गुन्द्रुक बनाउन छोडिसके, हामीलाई चाइनाबाट ल्याएको गुन्द्रुकभन्दा अरू उपाय छैन। त्यही भएर अब म आफै गुन्द्रुक बनाएर खान्छु। पोहोर पनि मैले गुन्द्रुक, सिन्की, अचार सबै यो कौसीबाटै गरेको हो। यो यति थोरै ठाउँमा पनि त तपाईँहरू पनि यसै गरी धेरै होइन अलिकति जाँगर चलाउनुहोस्, किचनको फोहोर नफाल्नुहोस्, अनि फुटेका टुटेका भाँडाकुँडाहरू पनि नफाल्नुहोस् होइन। अनि यी सबै थोत्रा भाँडा, कुहिएको फोहोर, खेर फाल्ने फोहोरहरूको चाहिँ यो चाहिँ फोहोरको मोहर है त। यो मेरो गुन्द्रुक हुन्छ। यहाँ मलाई खानालाई साग जति पनि छ, मैले यो चाहिँ गुन्द्रुककै लागि भनेर अलिक ठुलो बनाएर राखेको। यहाँ यो चम्सुर पालुङ्गोहरू, यो स्विट सागहरू जति पनि छ मसँग खानाको लागि। अनि मैले चाहिँ यो चाहिँ यहाँ हेर्नुहोस् है त, कस्तो राम्रो छ। एउटै बोटमा चाहिँ कति धेरैवटा पात छ क्या, यहाँ हेर्नु है, हेर्नुहोस् है त। ल, यो एउटा मेरो अस्ति नै अदुवा फलेको मेरो यो बिहेको बाक्सा है। फेरि यो अदुवा नि राम्रो फलेको थियो। अनि साग पनि यही एउटामा टिपिरहेको छु है त साथीहरू, म एउटैमा टिपिरहेको छु। कति हुँदो रहेछ म देखाउँछु हजुरहरूलाई। यहाँ हेर्नुहोस् है त हजुरहरू, ल अस्ति अदुवा फलेको बाक्सा यो एउटा बाक्सामा मात्रै छ है यो साग। यहाँ हेर्नुहोस्, यो एउटा बाक्साको यति होइन। अब यहाँ म केमा जान्छु भन्दा तरकारीको क्रेटमा है। अनि त्यो तरकारीको क्रेट हो, एउटा क्रेटमा यहाँ मलाई हतार पनि छ, अलि छिटो छिटो टिप्न पर्यो, गाह्रो छ नि के गर्नु। भिडियो यसो बनाउन त भने भिडियो बनाउन पनि भ्याइँदैन साथीहरूलाई। यसो थोरै मेहनतमा पनि अर्गानिक खाना पाइन्छ, मिल्छ, सकिन्छ। गुन्द्रुक पनि कौसीबाटै हुन्छ, सिन्की कौसीबाटै हुन्छ, तरकारीहरू सबै कौसीबाट फल्छ भनेर जानकारी पनि गराइदिउँ होइन। ल है साथीहरू, सबैजना मिलेर थोरै ठाउँ भए पुग्छ, गरौँ तपाईँ हामी मिलेर भन्ने एउटा जानकारी पनि हो। कति भिडियो बनाइ बसिरहेछ नभन्नु होला। अलि मजाले घामले तातेर टिप्न पाए भए यो यस्तो चिसो हुँदैन थियो। फुर्सद छैन। यहाँ हेर्नु है कस्तो पातलो डाँठ भएको यो यस्तो राम्रो साग छ। अलि छिप्प्याएर राखेको मैले, गुन्द्रुक हाल्नको लागि चाहिँ अलि छिप्प्याउनु पर्छ है। अब चाहिँ यहाँ मेरो काउली यसरी हुर्किँदैछ। अनि यो काउलीमा हामीले धेरैचोटि साग खाइसक्यौँ है। यहाँ साग यी काउलीभित्र सबै साग छ। अनि यो ब्रोकाउली यसरी काटेर खाइसक्यौँ, अनि अरू पनि काटेर खाइसक्यौँ। अब यसलाई हामी यसरी काटिदिन्छौँ। अब किन भन्दा हामीलाई ठाउँ चाहियो। अनि यसको पनि म गुन्द्रुकै बनाउँछु है, पातको चाहिँ डाँठ फालेर यहाँ हेर्नु है त। अनि यहाँ चाहिँ यो स्विट चाट हो। अनि यो चाहिँ पाकुचाइ कि के भन्छ मलाई थाहा छैन है यो नाम। यहाँ हेर्नु है कस्तो राम्रो साग छ, ल हेर्नु।
अर्कोमा फुल थियो त।
हँ?
फुल थियो त एउटामा।
फुल थियो मैले फुकाएको। अनि अब यो साग उखालेर म यसलाई गोडेर मल हालिदिन्छु काउलीलाई होइन। अब के गर्ने त भन्दा यो काउलीको यो पातहरू पनि टिपेर काउलीको पनि गुन्द्रुक बन्छ होइन। यसरी अब यसमा मल राखिदिनुपर्छ। साग टिपेर साग उखालेर झार उखालेर यता यहाँ पनि सबै यस्तो छ है। अब यो सबै साग म टिप्छु। यहाँ मुला के भन्छ खै, यहाँ मुलाको सागै टिप्ने है। साग भनेको केही बाँकी नराखिकन गुन्द्रुक हाल्ने है त। ल हेर्नु, यो मुलाको साग, रायोको साग, काउलीको साग, ब्रोकाउलीको, अनि सबै थरीको साग चाहिँ गुन्द्रुक आफैले बनाएपछि कति आनन्द हुन्छ, रमाइलो लाग्छ। यहाँ हेर्नुहोस् है त, मेरो एकै ठाउँमा बकुल्ला फलिरहेछ। अनि यहाँ यस्तो मजाले मुला, यहाँ हेर्नुहोस् है मुला फलिरहेछ। अब यो मुलाको पातको साग बनाउँछु। अनि यहाँ काउली यत्रो भइरहेछ, यो साग झिकेर मल हाल्दैছি, यो काउली फुल्न ठिक्क परेछ है। अनि यहाँ फुल पनि लागिसकेको छ कुन कुनमा हो त। अब यसमा मल हाल्दैছি फुल पनि फुल्छ। अनि यहाँको सबै म गुन्द्रुक अहिले म हजुरहरूलाई सबै साग टिपेर देखाउँछु है त। निकालेर मल राखिदिउँला भन्दा भन्दा यस्तो मजाले फुलिसकेछ भने यहाँनिर चुटुक्क परेर, तर अझै ठुलो हुन्छ यो। सबै साग टिपेर देखाइदिउँ नि त साथीहरूलाई भने आज टिपेरै भ्याइएन है साथीहरू। अब भोलि पर्सि एकैचोटि गुन्द्रुक बनाएपछि मात्रै देखाउनु पर्ला जस्तो छ। यहाँ हेर्नुहोस् है त, फोटो खिच न। ल लसुनभित्रको मुला है अलिअलि बाँकी छ, धेर छैन। ओ मैले धेरै खाइसकेँ। अनि अब यसको चाहिँ अचार बनाउनुपर्छ। अचारमा धेर भयो भने सिन्की बनाउनुपर्छ। ठुल्ठुला उखालिसकिहाल्यो। यो चाहिँ अचारको लागि के के गर्नु, यहाँ त सबै उखालेँ अस्ति नै, एउटा मान्छे जस्तो पनि थियो। चलाउँदा चलाउँदै भाँच्दैछन् कसले। अनि यहाँ अब ए यो त सबै टिपिसकेपछि पछाडिको हो। अनि यहाँ छ, यहाँ हेर्नु है त, म यसो गरेर देखाइदिन्छु है त। ल हेर्नुहोस्, यस्तो छ है। ल मऱ्यो नि जम्मै सिप्ले। यो चाहिँ पहेँलो टमाटर है, यो पहेँलो, यो रातो, अनि यो अलिक अर्को छ। यो चाहिँ म टिप्छु सबै उता उता टिपिदिएँ। यहाँ हेर्नु है त, है त। यो त यस्तो त 10वटा भएको दाना त कतिवटा टिप्यो टिप्यो, मुसाले नि धेरै खायो है। मुसा पल्केको छ अहिले मेरो कौसीमा खानेकुरा देखेर। यहाँ हेर्नुहोस्, यहाँ त यो के अब हजुरहरूलाई साध्य छैन, भोलि पर्सि देखाउँला। यति फलेको छ, यति खुसी लाग्ने गरी फलेको छ। अनि यो ल हेर्नुहोस् है साथीहरू, साग टिपेर सकिएन, गुन्द्रुकको लागि अझै टिप्नु छ। अनि ब्रोकाउली भयो, मुला, सिन्की, अचार, गुन्द्रुक सबै भयो है त मेरो कौसीबाट। अब भोलि पर्सि हेर्नु होला है त।